सेना चाहिँ राजनीतिमा इन्ट्रेस्ट नदेखाए पनि तर राजनीतिले चाहिँ सेनामा चाहिँ इन्ट्रेस्ट देखाइरहेको छ। उदाहरणको लागि रुक्मङ्गद कटवालजीलाई जुन हटाइयो त्यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, त्यो जरुरी थियो कि थिएन?
अब प्रधान सेनापतिलाई हटाउने जरुरी थियो त मैले भन्दै भन्दिनँ है।
हजुर।
यहाँ नेपालमा एउटा के ट्रेडिसन छ भने प्रधान सेनापति भइसकेपछि आफ्नो कार्य अवधि पुरा गरेर मात्रै रिटायर भएको छ अहिलेसम्म।
हजुर।
कसैले राजीनामा दिएर गएको अवस्थामा बाहेक सबैले चाहिँ आफ्नो कार्यकाल तोकिएको कार्य अवधि पुरा गरेर चाहिँ रिटायरमेन्टमा जानुभएको छ। कटवालको हकमा चाहिँ 3 महिना बाँकी हुँदा उहाँलाई चाहिँ फाल्ने प्रपञ्च भयो त्यतिखेर।
हजुर।
त्यसै पछाडि ठुलो राजनीतिक कारण छ, हामी सबैले बुझिसकेका छौँ अहिलेसम्ममा होइन। त्यो राजनीतिक कारणले गर्दाखेरि चाहिँ 3 महिना पनि अर्को नयाँ प्रधान सेनापति आउने 3 महिना बाँकी हुँदा पनि त्यो हतार हतारमा निकाल्नुपर्ने कारण चाहिँ राजनीति बाहेक अरू त्यो बेलामा थिएन। त्यो कुरा अरू दलहरू, बाँकी दलहरूले चाहिँ सत्तारूढ दल बाहेक अरू दलहरूले त्यो बेला बुझेर उहाँको चाहिँ पदमुक्तिमा चाहिँ समर्थन गरेन।
हजुर।
त्यो बेलाको राष्ट्रपतिले पनि समर्थन गर्नु भएन। त्यस कारणले गर्दा चाहिँ उहाँको पुनर्स्थापना भयो भने मतलब कन्टिन्युटी भयो उहाँको। त्यसले गर्दाखेरि चाहिँ एउटा ठुलो सङ्कट चाहिँ मलाई टरेको जस्तो पनि लाग्छ। किनभने सायद त्यो जुन एउटा चाहिँ प्रोजेक्ट हो भनौँ न, त्यो उहाँलाई फाल्ने जुन प्रोजेक्ट हो, त्यो प्रोजेक्ट सफल भएको भएदेखि चाहिँ देश चाहिँ यो अहिलेको पोलिटिकल कोर्समा हामी जो हिँडिरहेको छौँ त्यो कोर्समा चाहिँ हिँड्ने थिएन।
हजुर।
यतिसम्म चाहिँ म भन्न सक्छु किटानका साथ।